गाइस लाजपत नगर होइन भाइ, यहाँ लाजपत नगरदेखि ट्याक्क है। कति बज्यो घडी पनि यस्तो इङ्ग्लिस टाइपको रहेछ फेरि होइन भाइ। कति बज्यो टाइम ठ्याक्क मेरो प्यारो भाइले भन्छ, हाम्रो अर्घाखाँचीको भाइ हुने फेरि है। अनि ह्यान्डसमको त कुरै नगर, 9:30 भएछ हेर केटी हो होइन। कमेन्टमा बताउनु होइन, सुटुको नम्बर म दिउँला माथि भाइसँग बर्थुन है।
गुड मर्निङ गाइस, म यतिखेर गोर्सेको छु। बिहानको 4 बजे गोर्सेको भ्यू हो, तपाईँले देखिरहनु भयो है। गोर्सेको भनेपछि तपाईँले यो देखिसकेपछि चट्ट थाहा भइहाल्छ है। रात परेको छ, बिहानको मौसम छ, 4 बजेको छ, तर कोही मान्छे छैन यहाँ, एक्लै मात्रै हो। यस्तै हो गाइस, हिँड्न लागेपछि कहिले एक्लै भइन्छ कि हजारौँको भिडमा भइन्छ गाइस। टेन्सन गर्नु पर्दैन, आफै नेपालमै छु निर्धक्क है। अब यहाँबाट
Hi guys, welcome to my new vlog. हाम्रो भाइको साथमा आज म धेरै बोल्ने मन त छैन गाइस है। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु होइन। अहिले म मामा घरमा छु है, चट्ट मामा घर माथि माइजूले नि हेर्नु भएको छ फेरि मामा घरमा छु। आज मेरो यात्री हुनेछ रूपनगरदेखि नेपाल है गाइस, दिल्ली रूपनगरदेखि नेपाल हुनेछ। कस्तो हुनेछ मेरो बाटोमा है सबै देखाउने छु, के कसो हुनेछ सबै मैले तपाईँलाई गर्दैछु। ल यहाँबाट पनि मन लाग्छु। बिहान बिहानको 7 बजेको टाइम छ गाइस।
हाम्रो भाइ फेरि है,
बिहान बिहान भाइ त हाँसेको त आँखै देख्थिन्न त। ल गाइस यहाँबाट पनि निक्लिनु पर्ने हुन्छ, लेट भएछ, हेरेर साथ दिनु होला गाइस अन्तिमसम्म।
Hold me close till I get up. Time is barely.
कपाल खराब आयो होला मेरो, कपाल खराब आयो होला चिप्टिया पनि।
ए हालिदिने हो म।
हजुर,
फाइनली गाइस म होइन टिकट काटेर है ठ्याक्क गोर्सीको लागि भोलि बिहान होइन गोर्सेकी पुगिन्छ होइन भाइ। भोलि बिहान कति बजी पुग्छु म?
भोलि बिहान अप्रोक्स पुग्नु सायद 9 बजीसम्म।
भाइ 5 बजे भाइ होइन, भाइ छोड्न आएँ है, भाइले धेरै हेल्प गर्यो, धेरै खुसी लाग्यो होइन। अनि भाइले के भन्न चाहन्छौ त भनिदियो त मेरो भाइ।
राम्रोसँग जाने होला।
त्यहाँबाट धेरै भाइले पनि बोल्न आउन लास्टै शर्माउँछन् गाइस होइन। यो भिडियो चाहिँ अलिक 2 दिन लेट आउनेछ, पहिलाको नि स्टोक छ नि त गाइस। यो लाजपत नगर है दिल्ली है।
तपाईँले देखिरहेको है सबै हाम्रो नेपाली दाजुभाइहरू सबै है वेटिङमा आउनुहुन्छ यहाँ चट्ट, सबै आफ्नो आफ्नो
तालमा हुनुहुन्छ है। धेरै लामो मैले ब्लग बनाउन बाटोमा हल्का फुल्का गर्दै जानेछु। कस्तो हुनेछ यात्री है सबै सबै देखाउने छ गाइस।
हाम्रो भाइलाई लास्टले देखाएर फेरि ल हाँसो।
इतनी खुसी, इतनी खुसी मुझे आज तक।
ल गाइस अब
डाइरेक्ट गाडी जान्छ,
डाइरेक्ट त जान्छ, म त्यहाँ बुटोल गइ के भन्छ गोर्सी गएपछि साथीहरू चाहिँ बाइकमै जान्छु होला।
ए ल
ल गाइस अब बसमा पनि चढिन्छ है टक्क है। अब 9 बजे यहाँबाट हिँड्छ होला बस। अब यही सट्टै बस पनि दामी छ फेरि है, सट्ट अब चढेर अब गइन्छ हेर्नु गाइस है। अब दिल्लीलाई बाई बाई होइन र मेरो दाजु? दाजु त बोल्नै सक्नु भएन त, के हो क्यामेरा देखेर। अब गोर्सी तक मेरो गोर्सी तक यही बसमा यात्रा हुनेछ गाइस है। कस्तो हुनेछ सबै देखाउने छु। सबै हाम्रो नेपाली दाजुभाइहरू सबै बस्नुपर्छ यहाँ चट्ट। फेरि जता जोडीको साथमा हुनुहुँदो रहेछ, म माथि सिङ्गल रहेछ क्या हो। सबै बस्नु देख्नु सिट पनि बबाल छ है गाइस। तर 10 दिन भयो यहाँ म घुम्न लागेको, सबै राम्रो हेरिदिनुपर्छ भिडियो, यो पनि राम्रो मन पारिदिनु होला है, राम्रो राम्रो अनि कमेन्ट गरिदिनु होला। हजुरको धेरै खाँचो छ। हाम्रो दाजुभाइहरू चट्ट हेर्नु न, जहाँ गयो नि हाम्रो नेपाली दाजुभाइ त जहाँ गयो नि त्यसो देख्छु। मार्केटमा घुम्यो भने देख्छु, इन्डिया गेट पनि घुमेर पनि देखेँ। अब मिल्नुपर्छ गाइस होइन, अर्घाखाँचीमा गाइस चट्ट। ल गाइस खाना खाइयो नेपाली होटलमा गाइस है। खाना खान टक्क यहाँ रोकेको थियो है। नेपाली होटल तपाईँले देखिरहनु होला पारी है। हाम्रो नेपाली होटल, नेपाली खाना एकदम सादा खाना, एकदम बिन्दास मस्त। हाम्रो कान्छो उता है टक्कै यहाँ चाहिँ रोक्दो रहेछ है, यहाँ सेन्टर पारेर टक्क। यो ठाउँको नाम चाहिँ गाइस मलाई थाहा भएन, ठाउँको नाम चाहिँ मलाई थाहै छैन है गाइस। तर के पर्छ ठाउँको नाम त थाहा छैन। तर नेपाली ढाबामा ठक्क खानासाना खाइयो गाइस। अब यहाँबाट पनि जान पर्ने हुन्छ, आधी घन्टामा हिँड्छ होला सायद। खाना खाएर चट्ट पारामा चिलमा गाइस।
गाइस खाना खाएर ओरेर पनि अब हामी निरन्तर अघि बढ्दैछौँ। अब 1 बजे ठ्याक्क 1 बजीतिर खानासाना भयो। युपी होला सायद, मलाई चाहिँ 100% थाहा छैन। हाम्रो नेपाली दाजुभाइहरू चट्ट है पछि अघि है। अनि ल्याएर धेरै खाली खाली रहेछ। पहिला जाँदाखेरि म एकदम दिमाग खराब भएको थियो, आज त बस चाहिँ यति खाली छ, यति खाली छ, जता बसे नि म गाइस इन्जोय। बाहिरतिर है तपाईँले
पुगिसकेँ म है। यहाँबाट बुटोल जान अब 4 घन्टा समथिङ लाग्छ होला। ट्याक्कै खाना खान रोकिरहेछ बस पनि। सबै हाम्रो नेपाली दाजुभाइ खाना खाएर भुँडी पल्टाएर बसेछ अरे गाडीमा यति है चट्ट फेरि है। मजा आइरहेछ है। भोलि चाहिँ सन्धिखर्क पुगिन्छ, बुटोलतिर 4 बजी पुगिन्छ कि जस्तो छ, ठ्याक्कै 100% त थाहा छैन, हेरौँ। म त गोरुसिङे उत्रिन्छु होला। गुड मर्निङ गाइस, म यतिखेर गोरुसिङे छु। बिहानको 4 बज्यो। गोरुसिङेको भ्यू हो, तपाईँले देखिरहनु भयो होला है। गोरुसिङे भनेपछि तपाईँले यो देखिसकेपछि चट्ट थाहा भइहाल्छ है। रात परेको छ, बिहानको मौसम छ, 4 बजेको छ, तर कोही मान्छे छैन यहाँ, एक्लै मात्रै हो। यस्तै हो गाइस, हिँड्न लागेपछि कहिले एक्लै भइन्छ कि हजारौँको भिडमा भइन्छ गाइस। टेन्सन गर्नु पर्दैन, आफै नेपालमै छु निर्धक्क है। अब यहाँबाट पनि गाडी पक्रेर जानुपर्ने हुन्छ, यहाँबाट गाडी पक्रेर अर्घाखाँची। अहिलेसम्म एउटा गाडी देखेको छैन, कस्तो हुन्छ, कालो हुन्छ कि सेतो हुन्छ कि हरियो हुन्छ थाहा छैन, तर गाडीमा वेटिङमा छु, गाडीको वेटिङमा छु। अब यहाँबाट पनि म लाग्छु, बस आइसकेपछि पाइलो हिँडेर जान सकिँदैन, गाह्रो छ गाइस। हिँडेको अहिले भइसक्यो 14 घन्टा भइसक्यो है गाइस, दिल्लीदेखि फेरि।
सन्धिखर्क पुगिसकेँ है। अब सन्धिखर्कबाट पनि ढाकाबाङको अब गाडी पक्रेर चट्ट दाईको साथमा ठ्याक्क जाँदैछु। यो सन्धिखर्कदेखि म बोलिरहेको छु है।
भिडियो हान्दै खिच्छ हाम्रो दाजुहरूको पनि यसो ल्याउ नि त।
हाम्रो दाजुको त नल्यायो भने यहाँ चाहिँ जिप काउन्टर है, कता कता जान्छ यहाँ?
हाम्रो यता दाजुहरूको सबैको ल्याउ नि त यार।
सबै हाम्रो दाजुभाइको त नल्यायो होला। हाम्रो यहाँ टिकट काट्न सक्नुहुन्छ है, ढाकाबाङ जता कतै यहाँबाट पाउँछ होइन दाजु?
दाङ, बुटोल, काठमाडौँ, पोखरा जताततै।
सुन्नुभयो होला, जताकतै पाउँछ। फेरि आएपछि फेरि दाइले लास्टै महँगो लिनुहुन्छ टिकट होइन। साहिल दाईको त हाँसो है, धेरै दिनपछि साहिल दाईसँग पनि भेट भयो। साहिल दाईलाई फोन गरेको थिएँ होइन, ठ्याक्क अघिको सिट फेरि।
ओ हाम्रो उता सर आउनु
आमामा शिवरात्रि दाईलाई त ल। अर्घाखाँची चाहिँ आज मल त्यस्तो टाठो छैन है गाइस है, हिजो अस्ति जस्तै शिवरात्रि लाग्यो होला होइन। मान्छेहरू त थुप्रो हुनुहुन्छ, तर अब आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ
त्यस्तो लगाइदिनुहोस् पछाडि अगाडि लगाइदिनु त।
होइन। साहिल दाई केही भन्नुहुन्छ तपाईँले आज शिवरात्रि कस्तो हुँदैछ?
त्यस्तो केही छैन, शिवरात्रिको माहौल नम्बर जुम्री छ, समस्या छ, साथीहरूसँग रमाउन पाइएको छैन।
हो र, आज सायद दाईसँग जुम्री पनि जान सक्छु गाइस म है। फेरि लाग्यो अब है चट्ट घर अम्लाचोर फेरि है, तपाईँलाई थाहा होला अम्लाचोर हाम्रो दाईलाई तपाईँले सबैले देखिरहनु भएको छ होइन। साल दाईको पारामा हिँड्ने छ है। हामी अब लाग्यो सन्धिखर्कदेखि है पिप्लेटा। अब धेरै लामो हुने छैन गाइस बोल्न होइन, धेरै बोल्न पनि आउन्न फेरि मलाई फेरि है, छोरी मान्छे देखेपछि त बोल्नै आउन्न फेरि मलाई, गाह्रो छ होइन दाइ। दाईको साथमा है।
म रुममा बिहान पुगेको थिएँ है, बिहानखेर मैले भिडियो बनाउन पाइनँ, अनि त्यो भएर यतिखेर गरेँ। यो ब्लग कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, राम्रो लाग्यो भने। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। मिलौँला गाइस नेक्स्ट ब्लगमा।